जय मसीह। आज 9 मे 2026 तदनुसार 26 वैशाख 2083 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पुनर्स्थापित भएको। आज हामी परमेश्वरको वचन उपदेशक 3 9 देखि 15 सम्म पाठ गर्नेछौँ। काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउँछ र? परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको भार मैले देखेको छु। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा अरू असल कुरो केही छैन। परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस् पिओस् र आफ्नो सारा परिश्रममा सन्तुष्ट रहोस्। मलाई थाहा छ कि परमेश्वरले जे गर्नुहुन्छ त्यो सधैँभरि नै रहिरहन्छ। त्यसमा केही थप्न वा घटाउन सकिँदैन। मानिसहरूले उहाँलाई श्रद्धा गरून् भनी परमेश्वर यसो गर्नुहुन्छ। जे छ त्यो अघिदेखि नै थियो, जे हुनेछ त्यो पहिलेदेखि थियो। परमेश्वरले भूतकालमा भएका कुराहरूको हर हिसाब लिनुहुन्छ। आमेन। प्रकाश 15:3 लेखक यहाँ जोड दिनुहुन्छ। तिनीहरूले यसो भनेर परमेश्वरका दास मोसाको भजन र थुमाको भजन गाउँदै थिए। हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका कार्य महान र आश्चर्यपूर्ण छन्। युग युगका महाराजा, तपाईँका मार्ग धार्मिक र सत्य छन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब भूकम्पीय प्लेटहरू एकअर्काको विरुद्ध सर्छन्, त्यसले पृथ्वीको सतही आवरणमा दबाव उत्पन्न गर्छ। जब ढुङ्गा फुट्छ, त्यसबाट बनेको कुरालाई चिरा भनिन्छ। यस्तै कुरा त्यहाँ भयो जहाँ पाराग्वे, ब्राजिल र अर्जेन्टिनाका देशहरू भेटिन्छन्। समयको पर्खाइ र कटानका कारण त्यहाँ प्रसिद्ध र सुन्दर इगुआजु झरना बनेको हो। यो कुरा भन्नु विरोधाभास जस्तो लाग्छ कि कुनै प्राकृतिक अचम्मको कुरा गल्तीको परिणामको कारण हुन सक्छ। हाम्रो परमेश्वरसँगको सम्बन्धमा पनि यस्तै हुन्छ। हामी कहिलेकाहीँ परमेश्वरबाट टाढा हुन्छौँ, टुक्रिन्छौँ वा बाटो बिराउँछौँ। तर यस टुक्रिएको अवस्थामै परमेश्वरले ठुलो र अद्भुत आश्चर्य कर्महरूको सृजना गर्नुहुन्छ। ख्रीष्ट मार्फत हामी सृष्टि गरिएका र हाम्रो उद्देश्यमा पुनर्स्थापित भएका व्यक्ति हौँ। प्रभु ख्रीष्टको कृपाले हामीलाई पुनर्स्थापित गर्नुहुन्छ। जब परमेश्वरले हामीमा हस्तक्षेप गर्नुहुन्छ, तब हामी फसेको अनि अराजकताको अवस्थाबाट मुक्त गरिन्छौँ अनि शान्ति र उद्देश्यसहित नयाँ जीवन प्राप्त गर्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वरको प्रेम र दयाले मेरो टुटेको अवस्थालाई पुनर्स्थापित गर्न सक्छ। प्रार्थना। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। आजको लेखक लुइस अलाकोर्न, मिसियोनेस, अर्जेन्टिना। आजको प्रार्थनाको विषय परमेश्वरसँग गहिरो सम्बन्ध खोज्ने व्यक्तिहरूको निम्ति।